ओली,लेखक र गुरुङलाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन रास्वपाले गर्यो माग। जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनापछि राजनीतिक वृत्तमा व्यापक तरङ्ग पैदा भइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एक कडा निर्णय सार्वजनिक गरेको छ। रास्वपाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन रोक लगाउन माग गर्दै नेपाल सरकारको ध्यानाकर्षण गराएको हो। मंगलबार र बुधबार दुई दिनसम्म पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको रास्वपाको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता मनिष झाले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। उनले भने, भदौ 23 र 24 गतेको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको सत्य तथ्य उजागर नभएसम्म यी व्यक्तिहरूलाई राजनीतिक क्रियाकलापमा संलग्न हुन नदिन सरकारलाई आग्रह गर्ने निर्णयमा हामी पुगेका छौँ। बैठकले 2046 सालपछि उच्च सार्वजनिक पद सम्हालेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सरकारले चाँडो कदम चाल्नुपर्ने दबाव दिने निर्णय पनि गरेको छ। रास्वपाका अनुसार जेनजी आन्दोलनका क्रममा केही नेताको निवासमा अवैध नगद र चल अचल सम्पत्ति भेटिएको भन्दै त्यसको पनि सत्य तथ्य सार्वजनिक गर्नुपर्ने माग गरिएको छ। त्यस्तै पार्टीले आफ्नै संरचनाभित्र पनि सम्भावित संलग्नताको छानबिन गर्ने घोषणा पनि गरेको छ। भदौ 24 गते नक्खु कारागार लगायतका स्थानमा भएका घटनामा पार्टीका सदस्यहरू संलग्न थिए कि थिएनन् भन्ने पत्ता लगाउन छानबिन समिति गठन गर्ने निर्णय बैठकमा गरिएको छ। यसलाई रास्वपाले आत्मसमीक्षात्मक कदमका रूपमा प्रस्तुत गरेको छ। बैठकमा पारित विज्ञप्तिमा भनिएको छ, राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूको प्रत्यक्ष संलग्नता वा आदेशले आन्दोलनमा अनावश्यक दमन भएको आशंका भएकोले निष्पक्ष छानबिन र जवाफदेहिताको वातावरण बनाउन तिनलाई तत्काल राजनीतिक गतिविधिबाट अलग राख्न जरुरी छ। यसबाहेक पार्टीले आगामी कार्तिक 14 र 15 गते केन्द्रीय विस्तारित बैठक बस्ने निर्णय पनि गरेको छ। सो बैठकमा पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको एजेन्डा समेत तय हुने रास्वपाले जनाएको छ। विशेषज्ञहरूले भने यस घटनालाई नेपाली राजनीतिक संस्कृतिमा महत्त्वपूर्ण मोडको रूपमा व्याख्या गरिरहेका छन्। कुनै पार्टीले खुलेर तत्कालीन प्रधानमन्त्री सहित शीर्ष नेताहरूमाथि राजनीतिक बन्देजको माग गर्नु दुर्लभ घटना हो। यसले छानबिनलाई अझ बढी गम्भीर र निष्पक्ष ढङ्गले अघि बढाउन दबाव सिर्जना गर्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनमा भएको हिंसा र त्यसपछि उठेका प्रश्नहरू अझै उत्तरविहीन छन्। राज्यको जिम्मेवारी, नेताको भूमिका र सम्पत्ति सम्बन्धी शङ्का समेत जोडिँदै जाँदा रास्वपाको मागले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गर्ने निश्चित देखिन्छ। अब सरकारले यसप्रति कस्तो प्रतिक्रिया दिन्छ भन्ने चासो सबैको नजरमा परेको छ।